सबैलाई नमस्कार, म एलिस हुँ। आजको कार्यक्रममा स्वागत छ। यस अङ्कमा म एकजना ब्रदरको अनुभव बाँड्नेछु। जब उहाँले मण्डलीमा एक दुष्ट व्यक्तिले बाधा दिइरहेको कुरा पत्ता लगाउनुभयो, उहाँले सुपरिवेक्षकलाई उनीबारे रिपोर्ट र खुलासा गर्नुभयो। अचम्मको कुरा त उहाँले सुपरिवेक्षकले त्यो दुष्ट व्यक्तिलाई हरसम्भव तरिकाले बचाउन खोजेको देख्नुभयो। थप अनुसन्धान गरेपछि उहाँले त्यो सुपरिवेक्षक पनि दुष्ट व्यक्ति नै भएको बुझ्नुभयो। त्यो सुपरिवेक्षकद्वारा दमन गरिने र आफ्नो कर्तव्य गुमाउने डरले उहाँले आफूलाई जोगाउनका लागि रिपोर्ट गर्ने आँट गर्नु भएन। पछि परमेश्वरका वचनहरूको मार्गदर्शनमा उहाँले परमेश्वरको अभिप्राय बुझ्नुभयो र परमेश्वरको घरको हितको रक्षा गर्न ती दुई दुष्ट व्यक्तिहरूलाई माथिल्लो तहका अगुवाहरूकहाँ रिपोर्ट गर्न इच्छुक हुनुभयो। तर जब उहाँले त्यसो गर्नुभयो, उहाँले एक झुटो अगुवाबाट अवरोधको सामना गर्नुभयो। यस्तो परिस्थितिको सामना गर्दा उहाँले त्यो कसरी अनुभव गर्नुभयो, उहाँले के प्राप्त गर्नुभयो? म उहाँको अनुभव दुष्ट व्यक्तिहरूको प्रतिवेदन दिनु पढ्न गइरहेकी छु। म फेब्रुअरी 2021मा समूह अगुवाको रूपमा चुनिएँ र त्यसको लगतै सिस्टर सिनीले आफ्नी टोलीकी अगुवा लिउ हुवाको व्यवहारबारे मसँग कुरा गरिन्। सिनीले लिउ हुवाले कुनै पनि वास्तविक काम नगरिरहेकी र आफ्नो विचारसँग मेल नखाने विचार राख्नेहरूलाई दबाउने र अलग्याउने गरेको देखेकी थिइन्। जब एक ब्रदरले लिउ हुवाका केही समस्याहरू खुलासा गरे, तिनले उनको जिम्मेवारीमा भएको सानो त्रुटिलाई समातेर ठूलो बनाइन्। सम्भव भएसम्म उनलाई एक्लै पारेर अलग्याइन्, जसका कारण ती ब्रदर निराशामा डुब्न पुगे। लिउ हुवासँग असहमति राख्ने र कामको छलफलमा उनलाई सुन्न इन्कार गर्ने एक सिस्टर थिइन्। लिउ हुवाले उनीप्रति वैरभाव राखिन् र प्राय उनको निन्दा गर्थिन्। जब जब ती सिस्टरले लिउ हुवासँग असहमति जनाउँथिन् र उनका विचारहरूलाई समर्थन गर्न इन्कार गर्थिन्, लिउ हुवाले उनलाई गाली र अपमान गर्थिन्। एकपटक उनले ती सिस्टरलाई औँलाले देखाउँदै कठोर शब्दमा भनिन्, तिमीमा क्षमता छैन, तर पनि तिमी हस्तक्षेप गरिरहन्छौ। उनले लगातार ती सिस्टरलाई गाली गरेर अपमान गरिन्, जसका कारण ती सिस्टरलाई निकै दबाव महसुस भयो र लिउ हुवासँग आफ्नो कर्तव्य पालन गर्न डर लाग्न थाल्यो। लिउ हुवाले सुझाव दिन खोज्ने वा उनका आदेश पालना गर्न इन्कार गर्ने अन्य ब्रदर सिस्टरहरूको पनि निन्दा गरेकी थिइन् र बदला लिने प्रयास गरेकी थिइन्। उनले केहीलाई ख्रीष्ट विरोधीको मार्गमा लागेको आरोप लगाइन् र अरूलाई जानाजानी जिम्मेवारी नदिई सजाय दिइन्। नतिजास्वरूप ती ब्रदर सिस्टरहरूले धेरै पीडा भोगे र दमनमा परेको महसुस गरे। ती ब्रदर सिस्टरहरूमाथिको उनको जथाभावी दमन र सजायले मण्डलीको कामको प्रभावकारितामा गम्भीर असर पारेको थियो। लिउ हुवाको व्यवहारबारे सुन्दा म निकै क्रोधित भएँ। त्यसपछि हामीले घटनामा संलग्न वा त्यसबारे जानकार व्यक्तिहरूसँग कुरा गर्यौँ र यी सबै कुरा वास्तवमै सत्य भएको प्रमाणित गर्यौँ। लिउ हुवामा दुष्ट, द्वेषपूर्ण प्रकृति र हैसियतप्रतिको गहिरो चाह थियो। उनको इच्छा अनुसार नझुकेर वा सहमत नभएर उनको हैसियत र प्रतिष्ठामा खलल पुर्याउने जो कोहीसँग उनी वैरभाव राख्थिन्।
बदला लिन खोज्थिन्, साथै उनीहरूलाई निन्दा, बहिष्कार र सजाय दिन्थिन्। मैले परमेश्वरका केही वचनहरू पढेँ जसले यस्तो भन्छन्।
दुष्ट मानिसहरू र ख्रीष्ट विरोधीहरूमा मात्रै यस्तो क्रूर स्वभाव हुन्छ। जब कुनै क्रूर व्यक्तिलाई राम्रो अभिप्रायले अर्ती दिइन्छ, आरोप लगाइन्छ, शिक्षा वा सहयोग प्रदान गरिन्छ, तब उसको मनोवृत्ति कृतज्ञ हुने वा यसलाई नम्रतापूर्वक स्वीकार्ने हुँदैन, बरु लाजले क्रोधित हुने, चरम शत्रुता र घृणा महसुस गर्ने र प्रतिकार समेत गर्ने हुन्छ। जब तिनीहरूले घृणाको कारण अर्को व्यक्तिलाई प्रतिकार गर्छन्, तब त्यो अवश्य नै तिनीहरूसँग त्यस व्यक्तिप्रति घृणा भएकोले वा त्यस व्यक्तिसँग पुरानो इख भएकोले होइन। तिनीहरूले त त्यो व्यक्तिले तिनीहरूको गल्ती खुलासा गरेकोले यसो गर्छन्। यसले देखाउँछ कि ख्रीष्ट विरोधीलाई खुलासा गर्ने काम जसले गरे पनि र ख्रीष्ट विरोधीसँग त्यो व्यक्तिको सम्बन्ध जे भए पनि त्यो खुलासाले नै तिनीहरूमा घृणा पैदा गर्न र तिनीहरूको बदलाको शिकार बन्न सक्छ। त्यो व्यक्ति जोसुकै भए पनि, उसले सत्यता बुझेको भए पनि नभए पनि, ऊ अगुवा वा कामदार वा परमेश्वरका चुनिएका मानिसहरूको एक साधारण सदस्य भए पनि उसले ख्रीष्ट विरोधीलाई खुलासा र काँडछाँट गर्यो भने ख्रीष्ट विरोधीले त्यो व्यक्तिलाई शत्रुकै रूपमा व्यवहार गर्नेछ। तिनीहरूले खुलेआम यसो समेत भन्नेछन्, जसले मलाई काँडछाँट गर्छ ऊप्रति म कठोर हुनेछु। जसले मलाई काँडछाँट गर्छ, मेरो भित्री कुरा खुलासा गर्छ, मलाई परमेश्वरको घरबाट निष्कासित गराउँछ वा मेरो भागको आशिष लुट्छ, म उसलाई त्यत्तिकै कहिल्यै छोड्ने छैन। तिनीहरूले जे जस्ता गल्तीहरू वा जे जस्ता खराब कामहरू गरेका भए पनि ती दुर्भावनापूर्ण स्वभावका मानिसहरूले कसैलाई पनि तिनीहरूको खुलासा गर्न वा तिनीहरूलाई काँडछाँट गर्न दिने छैनन्। यदि कसैले तिनीहरूको खुलासा गर्यो र तिनीहरूलाई चिढ्यायो भने तिनीहरू रिसाउनेछन्, तिनीहरूले प्रतिशोध लिनेछन् र मामलालाई कहिल्यै जान दिने छैनन्। तिनीहरूसँग अरू मानिसहरूप्रति कुनै धैर्यता र सहनशीलता हुँदैन र तिनीहरूले सहनशीलताको अभ्यास गर्दैनन्। तिनीहरूको आत्मआचरण कुन सिद्धान्तमा आधारित हुन्छ? धोका खानुभन्दा त धोका दिनु बेस। अर्को शब्दमा भन्दा कसैले तिनीहरूलाई चिढ्याएमा तिनीहरूले त्यो सहँदैनन्। के यो दुष्ट मानिसहरूको तर्क होइन र? यो ठ्याक्कै दुष्ट मानिसहरूको तर्क नै हो। कसैले पनि तिनीहरूलाई चिढ्याउन पाइँदैन। कसैले तिनीहरूलाई अलिकति पनि चलाएमा तिनीहरूका लागि त्यो स्वीकार्य हुँदैन र त्यसो गर्ने जोसुकैलाई तिनीहरूले घृणा गर्छन्। तिनीहरूले त्यस व्यक्तिलाई खेदो गरिरहनेछन् र यो कुरालाई कहिल्यै जान दिने छैनन्। दुष्ट मानिसहरू यस्तै हुन्छन्।
परमेश्वरका वचनहरूबाट मैले दुष्ट व्यक्तिहरूमा विशेष गरी दुर्भावनापूर्ण प्रकृति हुन्छ र तिनीहरू सत्यता र त्यसलाई पछ्याउनेहरूलाई घृणा गर्छन् भन्ने देखेँ। उनीहरू आफूलाई ठेस पुर्याउने जोसुकैप्रति वैरभाव राख्छन् र तिनीहरूलाई निन्दा गर्न र बदला लिनका लागि मौका खोज्छन्। जबसम्म ती व्यक्ति निराश र पराजित हुँदैनन्, तिनलाई बहिष्कार गर्दै सजाय दिन्छन्। लिउ हुवाको उस्तै खाले व्यवहारलाई आधारमा मान्दा के स्पष्ट थियो भने उनले आफ्नो विचारसँग असहमत हुने वा आफ्नो हितलाई चुनौती दिने जोसुकैलाई निन्दा र बहिष्कार गर्थिन्। उनी मानिसहरू नकारात्मक नबन्दासम्म तथ्यलाई तोडमोड गर्दै निरन्तर तिनको आलोचना र निन्दा गर्थिन्। मैले के देखेँ भने लिउ हुवामा दुर्भावनापूर्ण मानवता थियो र सारमा उनी सत्यतालाई घृणा गर्ने र यसलाई स्वीकार नगर्ने दुष्ट व्यक्ति थिइन्। उनलाई मण्डलीबाट निष्कासन गर्नु आवश्यक थियो। मलाई थाहा थियो, लिउ हुवा जस्तो दुष्ट व्यक्तिले मण्डलीमा उथलपुथल मच्याइरहेको बेला म चुप लागेर हेर्न सक्दिनँ र तुरुन्तै यो कुराको रिपोर्ट गर्नुपर्छ। त्यसैले पछि हामीले लिउ हुवाका समस्याबारे हाम्रो सुपरभाइजरलाई रिपोर्ट गर्यौँ। तर अचम्म, केही दिनपछि मैले हाम्रो सुपरभाइजर मेङरानको पत्र पाएँ, जसमा लेखिएको थियो, लिउ हुवा सक्षम छिन् र केही वास्तविक समस्याहरू समाधान गर्न सक्छिन्। यद्यपि कहिलेकाहीँ उनले आफ्नो भ्रष्ट स्वभावअनुसार व्यवहार गर्छिन्, जसले गर्दा मानिसहरूले नियन्त्रित महसुस गर्छन्। जबसम्म उनी परिवर्तन हुन इच्छुक छिन्, उनलाई प्रायश्चित गर्ने मौका दिनुपर्छ। मैले यो कुरा बिल्कुलै बुझ्न सकिनँ। लिउ हुवाले स्पष्ट रूपमा दुष्ट कार्य गर्दै आएकी थिइन्। यो कुनै एकपटकको अपराध थिएन। उनले निरन्तर यस्तै व्यवहार गर्थिन्। ब्रदर सिस्टरहरूले जसरी सङ्गति गरेर उनलाई सुझाव दिए पनि उनले कहिल्यै पश्चाताप गरिनन् र उनले तिनलाई दमन र सजाय समेत दिइन्। परमेश्वरका वचनअनुसार लिउ हुवा सारमा एक दुष्ट व्यक्ति थिइन्। त्यसो भए मेङरानले उनका बारेमा किन केही गर्दिनन्? मेङरानले स्पष्ट रूपमा दुष्ट व्यक्तिलाई जोगाइरहेको जस्तो देखिन्थ्यो। त्यतिबेला केही ब्रदर सिस्टरहरूले मेङरानका केही दुष्ट कर्महरूबारे रिपोर्ट गरे। केही वर्ष अघि मेङरानले मण्डलीभित्र फुट ल्याएकी थिइन् र गुट बनाएकी थिइन्। नेतृत्व पद आफ्नो हातमा लिनका लागि अगुवा र कामदारहरू विरुद्ध प्रयोग गर्नका लागि कुराहरू फेला पारेकी थिइन् र उनीहरूको निन्दा गरेकी थिइन्। उनका कार्यले मण्डलीको जीवनलाई अवरोध पुर्याएको थियो र उनलाई त्यसै अनुसार एकान्तमा चिन्तन गर्न भनिएको थियो। जब यो घटना घट्यो, सिनीले मेङरानको व्यवहारबारे थाहा पाएकी थिइन् र त्यसपछि ब्रदर सिस्टरहरूसँग सङ्गति गर्दै यसलाई खुट्याइन्। यही कारणले मेङरानले उनीप्रति वैरभाव राखिन्। पछि मेङरानले ब्रदर सिस्टरहरूको विश्वास फिर्ता पाउन पश्चाताप गरेको नाटक गरिन् र सुपरभाइजर बनिन्। त्यसपछि उनले सिनी विरुद्ध बदला लिन काम गर्न थालिन्। एकपटक जब सिनीले लिउ हुवाको काममा केही विचलन र समस्याहरू औल्याइन्, लिउ हुवाले झुक्न मानिनन् र उनीसँग वादविवाद गरिन्। मेङरानलाई लिउ हुवाको कर्तव्यमा समस्याहरू भएको थाहा थियो, तर उनले लिउ हुवाको पक्ष लिएर सिनीलाई अलग्गै राख्ने र दबाउने निर्णय गरिन्। यसले सिनीलाई निकै दबिएको र दुखी महसुस गरायो र उनी गम्भीर रूपमा बिरामी परिन्। त्यसपछि मेङरानले आत्मचिन्तन गर्नु त परै जाओस्, उनले सिनीलाई खिल्ली उडाउन मौकाको फाइदा समेत उठाइन् र परमेश्वरका वचनको दुरुपयोग गर्दै तिनलाई अन्यायपूर्वक ख्रीष्ट विरोधी भनी आरोप लगाइन्। उनले सिनीलाई ख्रीष्ट विरोधीको मार्गमा हिँडेको भन्दै कठोर शब्दमा हप्काइन् र अन्य ब्रदर सिस्टरहरूलाई पनि सिनीको आलोचना गर्न उक्साइन्। यी क्रियाकलापहरूका आधारमा मेङरानको दुष्ट स्वभाव रहेको स्पष्ट भयो। केही दिनपछि मेङरान एक भेलामा हामीसँग सहभागी भइन् र लिउ हुवाको पक्षमा बोल्दै भनिन्, यसलाई लिहुवाको मात्र समस्या भनेर भन्न मिल्दैन। यसमा अरूको पनि दोष छ। हामीले उनलाई पश्चाताप गर्ने मौका दिनुपर्छ। हिजो आज उनी धेरै राम्रो व्यवहार गरिरहेकी छिन् र आफ्नो कर्तव्यमा निकै सक्रिय पनि भएकी छिन्। जब मैले मेङरानसँग दुष्ट व्यक्तिहरूलाई खुट्याउने सिद्धान्तहरूबारे सङ्गति गर्न प्रयास गरेँ, उनले मैले भनेका कुरा बिल्कुलै नसुने जस्तो लाग्यो। यसले हामीलाई मेङरानले जानाजानी लिहुवाको रक्षा गरिरहेकी थिइन् भनेर अझै बढी विश्वास दिलायो। मेङरान एक सुपरभाइजर थिइन् र उनले स्पष्ट रूपमा लिहुवा एक दुष्ट व्यक्ति भएको देख्न सक्थिन्, तर उनले त्यसबारे केही नगरी उनको बचाउमा ढाल बनेर उभिइन्। त्यति मात्र होइन, मेङरान आफैमा विशेष गरी दुर्भावनापूर्ण स्वभावकी थिइन्। उनी सत्यतालाई स्वीकार गर्दिनथिन्। लगातार मण्डलीको काममा अवरोध र बाधा पुर्याउँथिन् र ब्रदर सिस्टरहरूलाई दमन गर्दै सजाय दिइरहन्थिन्। सिद्धान्त अनुसार उनी पनि सम्भवतः एक दुष्ट व्यक्ति नै थिइन्। हालको परिस्थितिलाई ध्यानमा राख्दै मलाई मण्डलीको हितको सुरक्षा गर्न मेङरान र लिहुवाका क्रियाकलापहरूको खुलासा गर्दै यो कुरा अगुवालाई जानकारी दिनुपर्छ भन्ने थाहा थियो। तर त्यसपछि मलाई मेङरान सुपरभाइजर थिइन् भनेर सम्झना भयो। यदि मैले उनका समस्याहरूको प्रतिवेदन दिएँ भने उनले अरूलाई झैँ मलाई पनि दबाउन सक्थिन्। यी समस्याहरू समाधान हुनुभन्दा पहिले नै म बर्खास्त हुन सक्थेँ। यदि मेङरानले मलाई मेरो कर्तव्य निर्वाह गर्नबाट रोक्ने बहाना फेला पारिन् भने म कसरी सत्यताको खोजी गर्दै मुक्ति प्राप्त गर्न सक्छु? यो कुरा बुझेपछि मैले लामो सास फेरेँ र सोचेँ, के गर्नु, भनाइ नै छ, टाउको निकाल्ने चरा नै पहिला मारिन्छ। मैले यो कुरा छोडिदिनुपर्छ। समस्या कम भएकै राम्रो। आफूलाई जोगाउनु नै महत्त्वपूर्ण कुरा हो। मलाई पछि हटेर सम्झौता गरौँ जस्तो लाग्न थाल्यो र सत्यता अभ्यास गर्ने आँट ममा थिएन। तर जब मैले लिहुवा र मेङरानद्वारा दबाइएका ब्रदर सिस्टरहरू र उनीहरू कसरी निरन्तर पीडामा जीवन जिइरहेका छन् भन्ने बारेमा सोचेँ, मलाई दोषी महसुस हुन थाल्यो। म दुविधामा परिरहेँ। कुनै निर्णय गर्न सकिनँ। यदि मैले यो कुरा प्रतिवेदन दिइनँ भने म मण्डलीको हितको रक्षा गरिरहेको हुने थिइनँ। तर यदि प्रतिवेदन दिएँ भने मलाई मेरो कर्तव्यबाट हटाइन सक्थ्यो र त्यसपछि मेरो राम्रो सम्भावना वा राम्रो गन्तव्य हुने थिएन। त्यति बेला मैले मेरो स्थिति ठिक छैन भन्ने बुझेँ। के म कायर जस्तै गरिरहेको थिइनँ र? ममा न्यायबोध थिएन र मैले परमेश्वरका अभिप्रायहरूको कुनै ख्याल गरिरहेको थिइनँ। म यस्तो कायर र विवेकहीन हुनु हुँदैन थियो। मैले मण्डलीको हितको रक्षा गर्नका लागि अडान लिनै पर्थ्यो। तर जब वास्तवमा लिहुवा र मेङरानका बारेमा रिपोर्ट गर्ने समय आयो, मैले डरपोक र भयभीत महसुस गरेँ। त्यसपछि म परमेश्वरको सामु आएँ र प्रार्थना गरेँ। उहाँलाई मार्गदर्शन गर्न र आस्था तथा साहस दिन आग्रह गरेँ। त्यसपछि मैले परमेश्वरका वचनको एक खण्ड सम्झेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, तिमीहरू परमेश्वरको भारलाई बुझ्छौ।
र मण्डलीको गवाहीको प्रतिरक्षा गर्छौ भनी तिमीहरू सबै भन्छौ। तर तिमीहरूमध्ये कसले परमेश्वरको बोझलाई साँच्चै बुझेका छौ? आफैलाई सोध, के त उहाँको बोझलाई बुझ्ने व्यक्ति होस्? के तैँले उहाँका निम्ति धार्मिकतालाई अभ्यास गर्न सक्छस्? के त मेरा लागि खडा भएर बोल्न सक्छस्? के त दृढताको साथ सत्यतालाई अभ्यास गर्न सक्छस्? के त शैतानका सारा कार्यहरूको विरुद्धमा लड्न सक्ने जतिको साहसी छस्? के त आफ्ना भावनाहरूलाई पन्छाएर मेरो सत्यताको खातिर शैतानको खुलासा गर्न सक्षम छस्? के त मेरो इच्छालाई तँमा पुरा हुन दिन सक्छस्? के तैँले सबैभन्दा महत्त्वपूर्ण पलहरूमा आफ्नो हृदयलाई समर्पण गरेको छस्? के त मेरो इच्छा पछ्याउने व्यक्ति होस्? आफैलाई यी प्रश्नहरू सोध र तिनीहरूको बारेमा बारम्बार सोच्ने गर।
जब मैले परमेश्वरका प्रश्नहरूबारे विचार गरेँ, तब आफू निकै निन्दित भएझैँ लाग्यो। म प्राय अरूलाई हामी परमेश्वरको बाचाप्रति विचारशील तथा हामीमा न्यायबोध हुनुपर्छ र मण्डलीको हितको रक्षा गर्न सत्यतालाई अभ्यास गर्दै ख्रिस्ट विरोधी र दुष्ट मानिसहरूको खुलासा गरी तिनीहरूको रिपोर्ट गर्नुपर्छ भन्थे। तर जब मेरो आफ्नै हितमा आँच पुग्ने परिस्थिति आयो, म डराएँ र पछि हटेँ। मैले लिउ हुआ एक दुष्ट व्यक्ति हुन् भनेर खुट्याइसकेको थिएँ। तर जब मैले मेङरानले उनलाई जोगाइरहेको देखेँ, म मेङरानको हैसियत र अख्तियारदेखि डराएँ र मैले सिद्धान्तहरूमा अडिग रहने आँट गरिनँ। मलाई दमन गरिनेछ, मेरो कर्तव्य खोसिनेछ र मुक्ति पाउने मेरो अवसर गुम्नेछ भन्ने चिन्ता थियो। त्यसैले म उनको हैसियत र अख्तियारका अगाडि झुकेँ। के म शैतानसँग सम्झौता गरेर त्यसको सामु झुकेको थिइनँ र? मैले आफ्नो कर्तव्यमा मण्डलीको हितको रक्षा गरिरहेको थिएन। म केवल आफ्ना सम्भावना र भाग्यकै बारेमा सोचिरहेको थिएँ। यो महत्त्वपूर्ण क्षणमा मैले मण्डलीको हितलाई प्राथमिकता दिएको थिइनँ र दुष्टहरूले मण्डलीको काममा अवरोध पुर्याउँदा र ब्रदर सिस्टरलाई दमन गर्दा म निकम्मा भएर हेरिरहेको थिएँ। के म आफूलाई खुवाउने हात टोकिरहेको थिइनँ? म कति स्वार्थी र घृणास्पद थिएँ। मेरो विवेक र समझ कहाँ थियो? यो सबै विचार गर्दा म निकै पछुतो मान्न थालेँ र मलाई मैले एउटा अडान लिएर मण्डलीको हितको रक्षा गर्नुपर्छ भन्ने थाहा भयो। मैले लिउ हुआ र मेङरानका दुष्ट कर्महरूको रिपोर्ट गर्नु नै पर्थ्यो। मैले उनीहरूलाई मण्डलीमा दुष्टता कार्य जारी राख्न दिनु हुँदैन थियो। त्यसपछि हामीले लिउ हुआ र मेङरानका बारेमा हाम्रा अगुवालाई रिपोर्ट गर्यौँ। अगुवाले हाम्रो पत्र प्राप्त गरेपछि उनले यथाशीघ्र यो समस्याको समाधान गर्न आउनेछु भनिन्। तर उनी अन्य केही कामहरूमा व्यस्त भएकीले आउन सकिनन्। समय बित्दै जाँदा म अधैर्य भएँ। म असहज महसुस गर्न थालेँ र आफैलाई प्रश्न गरेँ, अगुवालाई यहाँ आएर यी समस्याहरू समाधान गर्न किन यति धेरै समय लागिरहेको छ? यदि मेङरान पहिले अरूसँग यो विषयबारे बुझ्न गइन् र हामीले उनका बारेमा रिपोर्ट गरेको थाहा पाइन् भने के उनले हामीलाई सजाय देलिन्?
चरम मानसिक यातना महसुस गरिरहेका बेला मैले अकस्मात परमेश्वरका वचनहरूको एउटा खण्ड सम्झेँ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, वास्तविक जीवनका समस्याहरू सामना गर्ने क्रममा तैँले परमेश्वरको अख्तियार र उहाँको सार्वभौमिकतालाई कसरी जान्नु र बुझ्नुपर्छ? जब तैँले यी समस्याहरू सामना गर्छस् र तिनलाई कसरी बुझ्ने, सम्हाल्ने र अनुभव गर्ने भन्ने तँलाई थाहा हुँदैन, तब तँसँग परमेश्वरको सार्वभौमिकता र प्रबन्धहरूमा समर्पित हुने अभिप्राय र चाहना छ भनेर प्रदर्शन गर्न अनि यस समर्पणको वास्तविकता प्रदर्शन गर्न तैँले कस्तो मनोवृत्ति अपनाउनु पर्छ? पहिले तैँले प्रतीक्षा गर्न सिक्नुपर्छ, त्यसपछि तैँले खोजी गर्न सिक्नुपर्छ र त्यसपछि तैँले समर्पित हुन सिक्नुपर्छ।
परमेश्वरका वचनहरूमाथि विचार गर्दा म लज्जित भएँ। म सोच्थेँ, मैले समस्याको रिपोर्ट गरेपछि यसको तुरुन्तै समाधान हुनेछ। त्यसैले अगुवाले आउन ढिलाइ गरिरहेपछि म चिन्तित हुन थालेँ। आफ्नै सुरक्षाको मात्र चिन्ता गर्दै परमेश्वरप्रति अलिकति पनि साँचो आस्था नराखी म निरन्तर चिन्तामा जिरहेँ। परमेश्वरका वचनहरू पढेर मैले के कुरा बुझेँ भने सबै कुरा परमेश्वरको सार्वभौमिकता र प्रबन्धका कारण हुन्छ। हामीले कुनै कुरा अनुभव गर्दा परमेश्वरको सार्वभौमिकतामा आस्था राख्नुपर्छ र पर्खन र समर्पित हुन सिक्नुपर्छ। यो कुरा बुझेपछि मैले यो विषय परमेश्वरलाई सुम्पेर उहाँसँग प्रार्थना गरेँ र उहाँमाथि भर परेँ। मलाई अचम्म लाग्यो, किनभने चाँडै नै लिउ हुवालाई वास्तविक काम गर्न नसक्ने लगायत धेरै कारणले राजीनामा दिन बाध्य पारियो। त्यसपछि ब्रदर सिस्टरहरूले उनको दमनबाट मुक्त भएर आफ्ना कर्तव्यहरू सामान्य रूपमा पूरा गर्न सके। सबै कुरा परमेश्वरको हातमा छ र यो सबै उहाँको सार्वभौमिकता र प्रबन्धको परिणाम हो भन्ने मैले देखेँ र मेरो आस्था बलियो हुँदै गयो। तर लिउ हुवाले राजीनामा दिए पनि उनको दुष्ट कार्यलाई अझै वर्गीकृत गरेर सम्हालिएको थिएन र मेङरानका समस्याहरू पनि अझै समाधान भएका थिएनन्। मलाई यी समस्याहरू पूर्ण रूपमा समाधान नभएसम्म हामीले यसबारे रिपोर्ट गरिरहनुपर्छ भन्ने थाहा थियो। केही दिनपछि हाम्री अगुवा सिआयु परिस्थितिको जाँचबुझ गर्न आइन् र हामीले लिउ हुवा र मेङरानका दुष्कर्मका सम्पूर्ण विवरणहरू उनलाई बतायौँ। तर जब हामीले मेङरानको व्यवहारका बारेमा छलफल गर्यौँ, सिआयुले उनलाई बर्खास्त गर्ने कुरामा सहमत नभएको थाहा पाएर हामी छक्क पर्यौँ। उनले मेङरान निकै सक्षम भएको दाबी गरिन् र के पनि भनिन् भने, तपाईँलाई के लाग्छ, एक सुपरभाइजरलाई प्रशिक्षित गर्नु सजिलो कुरा हो? हामीले मेङरानलाई प्रशिक्षित गर्न लगभग 2 वर्ष लगाएका थियौँ। यदि हामीले उनलाई केवल तपाईँको अनुरोधमा बर्खास्त गर्यौँ भने उनको प्रतिस्थापन हामीले कहाँबाट पाउने? तपाईँलाई हाम्रो काम सजिलो छ भन्ने लाग्छ? यो सुनेर मैले सोचेँ, तपाईँ केवल मेङरानको बाह्य योग्यताबारे विचार गर्दै हुनुहुन्छ र उनको मानवता र प्रकृतिसारलाई ध्यानमा राख्न असफल हुनुहुन्छ। यदि तपाईँले मानिसलाई उनीहरूको सार अनुसार खुट्याउन सक्नुहुन्न र सम्हाल्नुहुन्न भने त्यसमा सिद्धान्तहरू नै कहाँ पो हुन्छन् र? त्यसपछि सिआयुले आफूले यस विषयमा थप अध्ययन गर्नुपर्ने बताइन् र भेला तुरुन्तै समाप्त भयो। पछि हामीले मेङरानसँग थप दुई पटक सङ्गति गर्यौं, तर उनले यसलाई अस्वीकार मात्र गरिनन् कि हामीलाई काटछाँट समेत गरिन्। मैले देखेँ मेङरानले निरन्तर काटछाँट स्वीकार्न इन्कार गरिन् र उनी सत्यताको विरोध र घृणा गर्दै थिइन्। उनी आफैलाई दुष्ट व्यक्ति प्रमाणित गर्दै थिइन्। तर जब हामीले यो परिस्थितिबारे हाम्रा अगुवालाई रिपोर्ट गर्यौं, हामी फेरि उनको प्रतिक्रियाबाट पूर्ण रूपमा चकित भयौं। सिआइयुले हामीलाई लिउ हुवाले साँच्चीकै केही दुष्कर्म गरेकी थिइन्, तर उनले प्रायश्चित गर्न तत्परता देखाइरहेकी छिन् भन्दै पत्र लेखिन्। सिआइयुले के भनिन् भने लिउ हुवा सारमा दुष्ट व्यक्ति हुन् भन्ने उनलाई लाग्दैन, तर खालि उनको स्वभाव अत्यन्तै भ्रष्ट छ। उनले लिउ हुवालाई पछुताउने अर्को अवसर दिनुपर्छ भनिन्। पत्रमा के पनि उल्लेख गरिएको थियो भने मेङरानले दुष्ट व्यक्तिका केही व्यवहार देखाए पनि यी केवल उनको भ्रष्ट स्वभावका प्रकटीकरणहरू थिए। पत्रको अन्त्यमा सिआइयुले हामीलाई आत्मचिन्तन गर्न र आफैलाई बुझ्न, मानिसहरूसँग न्यायपूर्ण तरिकाले व्यवहार गर्न र अरूलाई मद्दत गर्न बढी प्रयास गर्न आग्रह गरिन्। पत्र पढेपछि म चकित भएँ र मैले दमित र निराश महसुस गरेँ। यदि सिआइयुले लिउ हुवा र मेङरानका बारेमा केही गर्ने सहमत भएनन् भने उनीहरू मण्डलीमाथि अत्याचार गरिरहन, ब्रदर सिस्टरलाई दण्डित र दमन गर्न र मण्डलीको कामलाई अवरोध पुर्याउन स्वतन्त्र हुनेछन्। के सिआइयुले दुष्टहरूको दुष्कर्मलाई समर्थन गरिरहेकी थिएनन्? मैले सिआइयु एक अगुवा भएकी कारण उनी हामीलाई यी दुष्ट व्यक्तिहरूलाई सम्हाल्न र ब्रदर सिस्टरहरूको रक्षा गर्न सहयोग गर्छिन् भन्ने सोचे। मैले उनले यो मुद्दालाई यसरी हेर्नेछिन् भनेर कहिल्यै कल्पना पनि गरेको थिइनँ। लिउ हुवा र मेङरानका बारेमा केही पनि नगरिएको देख्दा धेरै दुःख लाग्यो र अब के गर्ने मलाई थाहा भएन। म एक कठिन परिस्थितिमा थिएँ। म यस मामिलामा अब कति पनि संलग्न हुन चाहिनँ, तर मलाई असहज महसुस भयो र मैले माथिल्ला तहमा रिपोर्ट गरिरहनुपर्छ भन्ने लाग्यो। तर कुराहरू झन जटिल हुँदै गइरहेका थिए। म सुपरभाइजरलाई त ठेस पुर्याउन सक्दिनथेँ, अगुवालाई त परै जाओस्। यदि मैले यी समस्याहरूको रिपोर्ट गरिरहेँ भने के आखिरमा मैले नै परिणामहरू भोग्नुपर्ने हुन्थ्यो? उनीहरूले मेरो जीवनलाई कठिन बनाउने कुरा त मेरो चिन्ताको सबैभन्दा सानो विषय हुने थियो। उनीहरूले मलाई मेरो कर्तव्यबाट वञ्चित गर्न, दबाउन र निष्कासन गर्न सक्थे। त्यसपछि त मैले कसरी मुक्ति प्राप्त गर्थे होला र? मैले यसबारे जति सोचे त्यति नै चिन्ता, डर, दमित र पीडित महसुस गरेँ। मैले मेरो मनस्थिति गलत छ भन्ने बुझेँ र हतारमा परमेश्वरलाई प्रार्थना गरेँ। मलाई सत्यता अभ्यास गर्ने मार्गदर्शन दिनुहोस् भन्दै उहाँलाई आग्रह गरेँ। एक दिन मैले परमेश्वरका वचनहरूको एउटा खण्ड पाएँ जसमा भनिएको थियो,
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, अगुवा वा कामदारलाई कसरी व्यवहार गर्ने भन्ने सम्बन्धमा मानिसहरूसँग हुनुपर्ने मनोवृत्ति के हो? यदि अगुवा वा कामदारले गर्ने काम सही र सत्यता बमोजिम छ भने तैँले तिनीहरूको आज्ञापालन गर्दा हुन्छ। यदि तिनीहरूले गर्ने काम गलत छ र सत्यता बमोजिम छैन भने तैँले तिनीहरूको आज्ञापालन गर्नु हुँदैन र तैँले तिनीहरूको पर्दाफास गर्न, विरोध गर्न र फरक राय अघि सार्न सक्छस्। यदि तिनीहरू वास्तविक काम गर्न सक्षम छैनन् वा मण्डलीको काममा बाधा पुग्ने गरी दुष्कर्महरू गर्छन् र झुटा अगुवा, झुटा सेवक वा ख्रिस्ट विरोधी भएको खुलासा भएका छन् भने तैँले तिनीहरूलाई खुट्याउन, पर्दाफास गर्न र रिपोर्ट गर्न सक्छस्। यद्यपि केही परमेश्वरका चुनिएका मानिसहरू सत्यता बुझ्दैनन् र खास गरी डरपोक हुन्छन्। तिनीहरू झुटा अगुवा र ख्रिस्ट विरोधीहरूले दबाउँछन् र यातना दिन्छन् भनेर डराउँछन्। त्यसैले तिनीहरू सिद्धान्तहरू पालना गर्ने आँट गर्दैनन्। तिनीहरू भन्छन्, यदि अगुवाले मलाई निष्कासित गर्यो भने म सकिन्छु। यदि उसले सबैलाई मेरो पर्दाफास गर्न र मलाई त्याग्न लगायो भने म अब उपरान्त परमेश्वरमा विश्वास गर्न सक्षम हुने छैन। यदि मलाई मण्डलीबाट निष्कासित गरियो भने परमेश्वरले मलाई चाहनुहुने छैन र मलाई बचाउनु हुने छैन। अनि के मेरो आस्था व्यर्थ भएको हुने छैन र? के यस्तो सोचाइ हाँस उठ्दो होइन र? के यस्ता मानिसमा परमेश्वरप्रति साँचो आस्था हुन्छ? के कुनै झुटो अगुवा वा ख्रिस्ट विरोधीले तँलाई निष्कासन गर्दा परमेश्वरको प्रतिनिधित्व गरिरहेको हुनेछ? कुनै झुटो अगुवा वा ख्रिस्ट विरोधीले तँलाई यातना दिनु र निकाल्नु भनेको शैतानको काम हो र यसको परमेश्वरसित कुनै सम्बन्ध छैन। मानिसहरू मण्डलीबाट निकालिँदा वा उनीहरूलाई निष्कासित गरिँदा त्यो तब मात्र परमेश्वरको अभिप्राय बमोजिम हुन्छ जब मण्डली र परमेश्वरका चुनिएका सबै जनबीच संयुक्त निर्णय हुन्छ अनि निकालिने वा निष्कासन गर्ने काम पूर्णतया परमेश्वरको घरको कामका बन्दोबस्त र परमेश्वरको वचनका सत्यता सिद्धान्त बमोजिम हुन्छन्। झुटो अगुवा वा ख्रिस्ट विरोधीद्वारा निष्कासित हुँदैमा कसरी तैँले मुक्ति प्राप्त गर्न सक्दैनस् भन्ने हुन्छ? यो त शैतान र ख्रिस्ट विरोधीले दिने उत्पीडन हो र यसको मतलब तैँले परमेश्वरको मुक्ति प्राप्त गर्ने छैनस् भन्ने होइन। तैँले मुक्ति प्राप्त गर्न सक्नु नसक्नु परमेश्वरमा भर पर्छ। कुनै मानव तैँले परमेश्वरको मुक्ति प्राप्त गर्न सक्छस् कि सक्दैनस् भनी निर्णय गर्न योग्य हुँदैन। तँ यसबारे प्रष्ट हुनै पर्छ। अनि तँलाई कुनै झुटा अगुवा वा ख्रिस्ट विरोधीले गर्ने निष्कासनलाई परमेश्वरद्वारा निष्कासन गरिएको ठान्नु के यो परमेश्वरको अपव्याख्या गर्नु होइन र? हो। अनि यो परमेश्वरको अपव्याख्या गर्नु मात्र नभई उहाँ विरुद्ध विद्रोह गर्नु पनि हो। यो केही हदसम्म परमेश्वरको निन्दा पनि हो। के यसरी परमेश्वरको अपव्याख्या गर्नु अज्ञानता र मूर्खता होइन र? कुनै झुटो अगुवा वा ख्रिस्ट विरोधीले तँलाई निष्कासन गर्दा किन तँ सत्यता खोज्दैनस्? किन तँ केही समझ शक्ति प्राप्त गर्न सत्यता बुझ्ने व्यक्ति खोज्दैनस्? अनि तैँले यो कुरा माथिकाहरूलाई किन रिपोर्ट गर्दैनस्? यसले के प्रमाणित गर्छ भने तँ परमेश्वरको घरमा सत्यताको राज चल्छ भनेर विश्वास गर्दैनस्। यसले तँमा परमेश्वरप्रति साँचो आस्था छैन। तँ परमेश्वरमा साँचो विश्वास गर्ने व्यक्ति होइनस् भनेर देखाउँछ। यदि तँ परमेश्वरको सर्वशक्तिमानतामा भरोसा गर्छस् भने किन कुनै झुटो अगुवा वा ख्रिस्ट विरोधीले प्रतिशोध लिन्छ भनेर डर मान्छस्? के उसले तेरो भाग्य निर्धारण गर्न सक्छ? यदि तँ खुट्याउन सक्छस् र तैँले उसका कार्यहरू सत्यतासँग मेल खाँदैनन् भनी पत्ता लगाइस् भने सत्यता बुझ्ने परमेश्वरका चुनिएका जनहरूसित किन सङ्गति नगर्ने? तँसित मुख छ, त्यसैले किन बोल्ने आँट गर्दैनस्? किन तँ झुटो अगुवा वा ख्रीष्ट विरोधीदेखि यति धेरै डराउँछस्? यसले तँ डरपोक, निकम्मा, शैतानको नोकर होस् भनेर प्रमाणित गर्छ। यदि तँ परमेश्वरमा विश्वास गर्छस् तर परमेश्वरमा समर्पित हुनुको सट्टा तैँले परमेश्वरका शत्रुहरू, ख्रीष्ट विरोधीहरूको अघि हार मान्छस् र तिनीहरूको शरणमा पुग्छस्, अनि यसको नतिजास्वरूप तँलाई यी ख्रीष्ट विरोधीहरूले बहकाउँछन् र दुर्व्यवहार गर्छन् भने तैँले आफैमाथि यस्तो नतिजा ल्याएको हुन्छस्। के तँ यसकै लायक छैनस् र? यदि तँ ख्रीष्ट विरोधीलाई तेरो मालिकका रूपमा, तेरो अगुवाका रूपमा, टाउको बिसाउने काँधका रूपमा व्यवहार गर्छस् भने तैँले शैतानको शरण लिइरहेको छस्, तँ शैतानलाई पछ्याउँदैछस्। यसको मतलब त बहकिस् र गलत मार्गमा लागिस् र फर्कनै नसक्ने बाटोमा पाइला टेकिस्। ख्रीष्ट विरोधीहरूप्रति तेरो मनोवृत्ति कस्तो हुनुपर्छ? तैँले तिनीहरूको खुलासा गर्नुपर्छ र तिनीहरूसँग युद्ध गर्नुपर्छ। यदि तिमीहरूमध्ये एक वा दुईजना मात्र छौ र एक्लै ख्रीष्ट विरोधीहरूको सामना गर्न धेरै कमजोर छौ भने तैँले यी ख्रीष्ट विरोधीहरूको रिपोर्ट र खुलासा गर्न सत्यता बुझेका धेरै व्यक्तिहरूसँग हात मिलाउनुपर्छ र तिनीहरू ननिक्लेसम्म लडिरहनुपर्छ।
परमेश्वरका वचनहरूले मेरा गलत दृष्टिकोणको खुलासा गरे। यी दुष्ट मानिसहरूको रिपोर्ट गर्ने विषयमा म पटक पटक सिद्धान्तलाई कायम राख्न, सत्यता अभ्यास गर्न र मण्डलीको हित रक्षा गर्न असफल भएको थिएँ, किनकि म अगुवा र कामदारहरूले मलाई दबाउनेछन्, मलाई कठिनाई दिनेछन् वा मलाई निन्दा गर्नेछन् र निकाल्नेछन् पनि, र यसरी मलाई मुक्ति प्राप्त गर्ने अवसरबाट वञ्चित गर्नेछन् भनेर डराएको थिएँ। परिणामस्वरूप मैले तिनीहरूको कार्यलाई नदेखे झैँ गरेँ अनि सिद्धान्त कायम राख्न र तिनीहरूबारे रिपोर्ट गर्दै खुलासा गरिरहने साहस गरिनँ। म प्राय परमेश्वरको घरमा सत्यता र ख्रीष्टले कसरी शासन गर्नुहुन्छ भन्ने बारेमा कुरा गर्थे, तर वास्तविक परिस्थितिको सामना गर्दा ममा साँचो ज्ञान र परमेश्वरमाथिको आस्थाको कमी थियो अनि परमेश्वरले सम्पूर्ण चिजहरू तथा हाम्रा भाग्यहरूमाथि शासन गर्नुहुन्छ भनेर विश्वास गरिनछु। मैले दुष्ट मानिसहरूको हैसियत र शक्ति अत्याधिक महत्त्वपूर्ण माने र म तिनीहरूबाट डराएँ। वास्तवमा झुटा अगुवा, ख्रीष्ट विरोधी र दुष्ट मानिसहरूले जति हैसियत र अख्तियार प्राप्त गरे पनि तिनीहरूले हाम्रो भाग्यलाई नियन्त्रण गर्न सक्दैनन् वा हामीले मुक्ति प्राप्त गर्ने नगर्ने निर्णय गर्न सक्दैनन्। तिनीहरू जति क्रूर भए पनि तिनीहरूले परमेश्वरको अख्तियारलाई पार गर्न सक्दैनन्। मलाई दुष्ट मानिसहरूले दबाएर राख्नु र मैले केही समयका लागि आफ्नो कर्तव्य निर्वाह गर्न नसक्नुको अर्थ मैले मुक्ति प्राप्त गर्ने अवसर गुमाउने छु भन्ने थिएन। परमेश्वरले सबै कुराको जाँच गर्नुहुन्छ। त्यसैले जबसम्म म सत्यता पछ्याउँछु र अभ्यास गर्छु तबसम्म म अन्ततः परमेश्वर मार्फत मुक्ति प्राप्त गर्न सक्छु। त्यसमाथि यी दुष्ट व्यक्तिहरूले मण्डलीमा आफ्नो बलियो स्थान बनाउन सक्दैनन् र अन्ततः ती सबैको खुलासा हुनेछ अनि ती हटाइनेछन्। तर मैले एक अगुवाले मेरो भविष्य र भाग्यलाई नियन्त्रण गर्छन् र उनको भावनामा ठेस पुर्याउने बित्तिकै मैले आफ्नो कर्तव्य पालन तथा मुक्तिको जुनसुकै मौका गुमाउनेछु भन्ने गलत विश्वास गरेको थिएँ। म कति मूर्ख र भ्रमित रहेछु। ममा परमेश्वरप्रतिको साँचो आस्था नै पो कहाँ रहेछ र? त्यो क्षणमा मैले आफूले यस विषयमा सत्यता अभ्यास गर्न किन सकिनँ र मेरो समस्याको स्रोत के रहेछ भनेर चिन्तन गरेँ। पछि मैले परमेश्वरका वचनहरूको यो खण्ड पढेँ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, शैतानले मानिसहरूलाई राष्ट्रिय सरकारहरू अनि प्रख्यात र महान व्यक्तिहरूको शिक्षा र प्रभाव मार्फत भ्रष्ट तुल्याउँछ। तिनीहरूका दुष्ट शब्दहरू मानिसको जीवन र प्रकृति बनेका छन्। अरूको होइन, आफ्नो दुनो सोझ्याउनु पर्छ भन्ने भनाइ शैतानको चिर परिचित भनाइ हो, जसलाई हरेक व्यक्तिमा हालिएको छ र यो मानिसको जीवन बनेको छ। दुनियाँसित व्यवहार गर्ने दर्शनहरूका पनि अन्य शब्दहरू छन् जुन यही भनाइ जस्तै छन्। शैतानले हरेक देशको परम्परागत संस्कृतिलाई प्रयोग गरेर मानिसहरूलाई शिक्षा दिन्छ, बहकाउँछ र भ्रष्ट तुल्याउँछ र मानिसहरूलाई विनाशको सीमाहीन खाल्डोमा खसेर त्यसद्वारा पुरिने तुल्याउँछ अनि अन्त्यमा तिनीहरूलाई परमेश्वरले नाश गर्नुहुनेछ, किनकि तिनीहरूले शैतानको सेवा र परमेश्वरको प्रतिरोध गर्छन्। मानिसहरूका जीवन, आचरण र व्यवहारमा अझै थुप्रै शैतानी विषहरू छन्। उदाहरणको लागि दुनियाँसित व्यवहार गर्ने तिनीहरूका दर्शनहरू, तिनीहरूका काम गर्ने शैलीहरू र तिनीहरूका नीति बाणीहरू सबै ठुलो रातो अजिङ्गरका विषहरूद्वारा भरिएका छन् र यी सबै नै शैतानबाट आउँछन्। यसरी मानिसहरूको हाड र रगतमा बगिरहेका सबै कुराहरू शैतानका हुन्। शक्ति हातमा भएका ती सबै अधिकारीहरू अनि तालिम र उपलब्धि हासिल गरेका व्यक्तिहरूको सफलताका आफ्नै बाटाहरू र गोप्य रहस्यहरू हुन्छन्। के ती गोप्य रहस्यहरूले तिनीहरूको प्रकृतिको प्रतिनिधित्व गर्दैनन् र? तिनीहरूले संसारमा त्यति ठूला कामहरू गरेका छन्, तर कसैले पनि तिनका पछाडिका योजनाहरू र षड्यन्त्रहरूलाई देखे बुझेका हुँदैनन्। यसले तिनीहरूको प्रकृति कति घातक र विषालु छ भनेर देखाउँछ। मानव जातिलाई शैतानले गहन रूपमा भ्रष्ट पारेको छ। शैतानको विष हरेक व्यक्तिको रगतमा बग्छ र यो भन्न सकिन्छ कि मानिसहरूको प्रकृति भ्रष्ट, दुष्ट, प्रतिरोधी र परमेश्वर विरोधी छ र शैतानका दर्शन र विषहरूले भरिपूर्ण छ र ती दर्शन र विषहरूमा डुबेको छ। यो पूर्णतया शैतानको प्रकृति सार बनेको छ। यही कारणले गर्दा मानिसहरूले परमेश्वरको विरोध गर्छन् र परमेश्वरको विरुद्धमा उभिन्छन्। यदि मान्छेको प्रकृतिलाई यसरी चिरफार गर्ने हो भने तिनीहरूले आफूलाई सजिलै चिन्न सक्छन्।
परमेश्वरका वचनहरूको खुलासा मार्फत मैले सत्यता अभ्यास गर्न नसक्नुको मूल कारण पत्ता लगाएँ। म शैतानद्वारा निकै गहिरो रूपमा भ्रष्ट पारिएको थिएँ। सानै उमेरदेखि म विद्यालयमा शिक्षित भएँ र समाजद्वारा अनुशासित भएँ, जसले ममा शैतानका धेरै विषहरू भरेका थिए, जस्तो कि सबैले आफ्नो दुनो सोझ्याउनु पर्छ, जति कम झन्झट उति राम्रो, आफूलाई प्रत्यक्ष असर नगर्ने कुरामा किन टाउको दुखाउने, र बाठा मानिसहरू आत्मसुरक्षामा दक्ष हुने हुँदा केवल गल्ती गर्नबाट जोगिन खोज्छन्।
म यी शैतानी विषहरूका आधारमा जिइरहेका कारण म माथि केही आइपर्दा मण्डलीको हितका बारे सोच्नुको सट्टा मैले सधैँ आफ्नो हितलाई प्राथमिकता दिन्थेँ र पहिले आफ्नो सम्भावना र भाग्यबारे विचार गर्थे। मैले लियु हुवा र मेङरान दुष्ट व्यक्तिहरू हुन् एवं तिनीहरूले मण्डलीको कामलाई अवरोध पुर्याएका र नोक्सान पुर्याएका छन्। साथै ब्रदर सिस्टरहरूले उनीहरूको दमनका कारण अवर्णनीय कष्ट भोगेका छन् भनेर थाहा पाएको थिएँ। तर मैले आफ्ना स्वार्थहरू बचाउनका लागि त्यो परिस्थितिलाई टार्ने र बेवास्ता गर्ने निर्णय गरेँ। मैले मण्डलीको कामको हेफाजत गरिरहेको थिइनँ। सबै ख्रिस्ट विरोधी दुष्ट व्यक्ति र अविश्वासीहरूलाई मण्डलीबाट निकाल्नु परमेश्वरको अभिप्राय हो, ताकि ब्रदर सिस्टरहरू सामान्य मण्डली जीवन जिउन, सत्यता पछ्याउन र आफ्नो कर्तव्य निर्वाह गर्न सकुन्। तर म डरपोक र अत्यधिक सतर्क थिएँ र केवल आफ्ना स्वार्थहरू जोगाउनका लागि तिनीहरूले अरूलाई दमन र मण्डलीको काममा अवरोध पुर्याइरहेको देखेर पनि मैले ती दुष्ट व्यक्तिहरूलाई खुलासा गर्न अडान लिने साहस गरिनँ। के म शैतानको पक्षमा उभिरहेको र यी दुष्ट मानिसहरूले मण्डलीमाथि अत्याचार गर्दा उनीहरूलाई समर्थन गरिरहेको थिइनँ र? के म तिनीहरूको सहयोगी जस्तै थिइनँ र? परमेश्वरमाथिको मेरो आस्था र उहाँलाई पछ्याउने काम नाम मात्रको थियो, तर वास्तविकतामा म शैतानको रक्षा गर्दै दुष्ट मानिसहरूको पक्षमा उभिएको थिएँ। महत्त्वपूर्ण क्षणमा मैले मण्डलीलाई त्यागेँ र मण्डलीको हितको विचार नगरी मैले केवल आफ्नै बचाउ गरिरहेको थिएँ। मैले म अति कपटी र स्वार्थी भएको रहेछु भन्ने बुझेँ। परमेश्वरको राज्यले इमान्दार र न्यायबोध भएकाहरूलाई चाहन्छ। छली, स्वार्थी मानिसहरू जसले केवल आफ्नो स्वार्थको रक्षा गर्छन्, तिनीहरू शैतानका हुन् र परमेश्वरले तिनीहरूलाई मुक्ति दिनुहुने छैन। त्यसपछि मैले परमेश्वरका निम्नलिखित वचनहरू पाएँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, ख्रीष्ट विरोधीहरूमा अत्यन्तै क्रूर स्वभाव हुन्छ। यदि तैँले तिनीहरूलाई काटछाँट वा खुलासा गर्ने प्रयास गरिस् भने तिनीहरूले तँलाई घृणा गर्नेछन् र तँमाथि विषालु सर्पहरूले जस्तै दाँत गाड्नेछन्। तैँले जति नै धेरै प्रयास गरे पनि तिनीहरूलाई लतारेर वा झट्काएर फ्याँक्न सक्ने छैनस्। त्यस्ता ख्रीष्ट विरोधीहरू सामना गर्नुपर्दा के तिमीहरू डराउँछौ? कति मानिसहरू त डराउँछन् र यसो भन्छन्, म तिनीहरूलाई काटछाँट गर्ने दुस्साहस गर्दिन। तिनीहरू अत्यन्तै उग्र छन्, विषालु सर्पहरू जस्ता छन् र तिनीहरूले मलाई बेरे भने म त सिद्धिन्छु। तिनीहरू कस्ता मानिस हुन्? तिनीहरूको कद अत्यन्तै सानो हुन्छ। तिनीहरू केही नकामका हुन्। तिनीहरू ख्रीष्टका असल सिपाही होइनन् र तिनीहरूले परमेश्वरको गवाही दिन सक्दैनन्। त्यसैले त्यस्ता ख्रीष्ट विरोधीहरू सामना गर्नुपर्दा तिमीहरूले के गर्नुपर्छ? यदि तिनीहरूले तँलाई धम्की दिए वा तेरो ज्यान लिने प्रयास गरे भने के तँ डराउने थिइस्? त्यस्ता परिस्थितिहरूमा तँ तुरुन्तै दाजुभाइ दिदीबहिनीहरूसँग एक हुनुपर्छ र ती ख्रीष्ट विरोधीहरूलाई मण्डलीबाट ननिकालिन्जेल तिमीहरूले खडा भएर अनुसन्धान गर्नुपर्छ, प्रमाणहरू जुटाउनुपर्छ र तिनीहरूलाई खुलासा गर्नुपर्छ।
पूर्ण रूपमा समस्या समाधान गर्नु भनेको यही हो। परमेश्वरका चुनिएका मानिसहरूले परमेश्वरको आज्ञालाई सधैँ ध्यानमा राख्नुपर्छ। दुष्ट मानिसहरू र ख्रीष्ट विरोधीहरूलाई सफाई गरी हटाउनु शैतान विरुद्धको युद्धको सबैभन्दा महत्त्वपूर्ण लडाईँ हो। यो लडाईँ जितियो भने यो विजेताको गवाही बन्नेछ। यो शैतान र दियाबलसहरू विरुद्ध लडिने युद्ध परमेश्वरका चुनिएका मानिसहरूमा हुनुपर्ने अनुभवात्मक गवाही हो। यो विजेताहरूमा हुनैपर्ने सत्यता वास्तविकता हो। तैँले गवाही दिन्छस् र मण्डलीको कामको रक्षा गर्छस् भन्ने उद्देश्यले परमेश्वरले मानिसहरूलाई यति धेरै सत्यता दिनुभएको छ। तँलाई यति लामो समयदेखि अगुवाई गर्नुभएको छ र तेरो यति धेरै भरणपोषण गर्नुभएको छ। तर लाग्छ दुष्ट मानिसहरू र ख्रीष्ट विरोधीहरूले दुष्ट कार्यहरू गर्दा र मण्डलीको काममा बाधा दिँदा तँ डरपोक बन्छस् र पछि हट्छस् र हातले टाउको छोपेर भाग्छस्। तँ केही नकामको छस्। तँ शैतानहरूलाई जित्न सक्दैनस्। तैँले गवाही दिएको छैनस् र तँलाई परमेश्वरले तिरस्कार गर्नुहुन्छ। यो महत्त्वपूर्ण क्षणमा तैँले खडा भएर शैतानहरूसँग युद्ध गर्नुपर्छ। ख्रीष्ट विरोधीहरूका दुष्कर्महरू खुलासा गर्नुपर्छ। तिनीहरूलाई निन्दा गर्नु र धिक्कार्नुपर्छ। तिनीहरूलाई लुक्ने ठाउँ दिनु हुँदैन र तिनीहरूलाई मण्डलीबाट सफाई गरी हटाउनुपर्छ। यसलाई मात्र शैतानमाथि विजय हासिल गर्नु र तिनीहरूको भाग्य समाप्त पार्नु भनेर भन्न सकिन्छ। तँ परमेश्वरका चुनिएका मानिसहरूमध्येको एक होस्, परमेश्वरको एक अनुयायी होस्। तैँले चुनौतीहरूको डर मान्नु हुँदैन। तैँले सत्यता सिद्धान्तहरू अनुसार काम गर्नुपर्छ। विजेता बन्नु भनेको यही हो। यदि दुष्ट मानिसहरू वा ख्रीष्ट विरोधीहरूले बदला लेलान् भन्ने डरले तँलाई चुनौतीहरूदेखि डर लाग्छ र तैँले सम्झौता गर्छस् भने तँ परमेश्वरको अनुयायी होइनस् र तँ परमेश्वरका चुनिएका मानिसहरूमध्येको एक होइनस्। तँ केही नकामको छस् र तँ सेवाकर्ताहरूभन्दा पनि नीच छस्।
परमेश्वरका वचनहरूले ममा आस्था र शक्ति भरिदिए। मैले शैतानका अन्धकार शक्तिहरूसँग डराउन बन्द गर्नुपर्थ्यो। मैले आफैलाई बचाउन र निकम्मा हुन बन्द गर्नुपर्थ्यो। म मण्डलीमा दुष्ट व्यक्तिहरूलाई खुलासा गर्नका लागि खडा हुनुपर्थ्यो र मण्डलीका हितहरूको सुरक्षा गर्नुपर्थ्यो। त्यो मेरो कर्तव्य र जिम्मेवारी थियो। परमेश्वरका वचनहरूले मलाई अभ्यासको एक मार्ग पनि देखाए। एकजना व्यक्तिको मात्र शक्ति पो सीमित हुन्छ, तर म न्यायबोध भएका अन्य ब्रदर सिस्टरहरूसँग मिलेर ती दुष्ट व्यक्तिहरूको रिपोर्ट गर्न र खुलासा गर्न सक्थे र यसरी हाम्रो मण्डली जीवनको सुरक्षा गर्न, ब्रदर सिस्टरहरूलाई शैतानका शक्तिहरूद्वारा विचलित हुनबाट रोक्न र दुष्ट मानिसहरूलाई उचित तरिकाले सम्बोधन गरिएको छ भनी सुनिश्चित गर्न सक्थे। मलाई दबाएर सजाय दिएको भए पनि म शैतानको शक्तिका अगाडि झुक्ने थिइनँ। त्यसपछि म शैतानको अँध्यारो प्रभावबाट वञ्चित हुन छोडेँ र मैले आफ्नो भविष्य र भाग्यका बारेमा सोच्न बन्द गरेँ। मैले अन्य ब्रदर सिस्टरहरूसँग मिलेर मेङरानका समस्याहरूबारे अर्को अगुवालाई रिपोर्ट गरेँ। परिस्थितिलाई छानबिन गरेपछि अगुवाले मेङरानलाई बर्खास्त गरे। मेङरान अन्तत बर्खास्त भएको देख्दा म अत्यन्त खुसी भएँ र परमेश्वरप्रति कृतज्ञताले भरिएँ। त्यसपछि हामीले अगुवालाई लिउ हुवा र मेङरानका सबै दुष्कर्महरूको मूल्याङ्कन गर्न मद्दत गर्यौं। उनीहरू दुवै पछि दुष्ट मानिसका रूपमा वर्गीकृत भए र निकालिए, जबकि सिआइयुले वास्तविक काम गर्न नसकेकाले र मण्डलीमा दुष्ट व्यक्तिहरूलाई उग्र भएर आफ्नो मनोमानी गर्न दिएकाले उनलाई झुटा अगुवा भएको कारण बर्खास्त गरियो। ती दुष्ट मानिसहरूको अवरोधबाट मुक्त भएर हाम्रो मण्डली जीवनमा शान्तिपूर्ण आनन्द फर्कियो र ब्रदर सिस्टरहरूले सामान्य रूपमा आफ्ना कर्तव्य निर्वाह गर्न सके। त्यसपछि चाँडै मण्डलीका सबै परियोजनाहरूले नतिजा दिन सुरु गरे। यस अनुभवबाट मैले देखेँ, सबै कुरा परमेश्वरको सार्वभौमिकता र प्रबन्धमा हुन्छ र मैले परमेश्वरका धार्मिकताको गवाही पनि पाएँ। शैतानका दुष्ट शक्तिहरूले परमेश्वरका घरमा मजबुत स्थान हासिल गर्न सक्दैनन्। खुलासा गरिनुपर्नेहरू सबै अन्ततः खुलासा गरिन्छन् र हटाइन्छन्। हामीले लिउ हुवाको रिपोर्ट गर्दा र खुलासा गर्दा मेङरानले हामीलाई कसरी अवरोध पुर्याइन् र कसरी सिआइयुले हामीलाई मेङरान विरुद्धको रिपोर्ट रोक्ने प्रयास गरिन् भन्ने कुरालाई फर्केर हेर्दा त्यति बेला परमेश्वरले किन त्यसो हुन दिनुभयो भनेर मैले बुझेको थिइनँ, तर अब म बुझ्दैछु। लिउ हुवा मार्फत परमेश्वरले भित्र लुकेको एक दुष्ट व्यक्ति र एक झुटो अगुवालाई एकपछि अर्को गर्दै खुलासा गर्नुभयो। यसबाट मैले खुट्याउने क्षमता पाएँ र महत्त्वपूर्ण पाठहरू सिकेँ। परमेश्वर साँच्चीकै बुद्धिमान हुनुहुन्छ। उनीहरूबारे रिपोर्ट गर्ने प्रक्रिया धेरै उतारचढावयुक्त थियो। परमेश्वरका वचनहरूले मलाई हरेक कदममा मार्गदर्शन गरे र परमेश्वरको बुद्धि र सर्वशक्तिमानताको ज्ञानले मलाई भरे। मैले देखेँ, सत्यता र धार्मिकताले परमेश्वरको घरमा वास्तवमै शासन गर्छ। यस कुराले मलाई परमेश्वरमा अझ गहिरो आस्था दिलायो र आफ्नो स्वार्थी र छली प्रकृति बुझ्न मलाई मद्दत गर्यो। मैले यी कुनै पनि कुरा आरामदायक वातावरणमा कहिल्यै सिक्न सक्ने थिइनँ। परमेश्वरलाई धन्यवाद। आजको अङ्कमा यति नै। हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अर्को पटक फेरि भेटौँला।